लाद्दाखेरि त हाम्रो पार्टीलाई के हुन्छ? हाम्रो पार्टी छोड्यो, हाम्रो पार्टी चुनाव लड्यो भने व्यक्ति लड्यो होइन नि चुनाव। हामीले पटक पटक अनुरोध गर्दाखेरि हामीलाई जबरजस्ती लादिया छ त्यहाँभित्र। हामी बस्दैनौँ, हामी बहिष्कार गर्छौँ, भोट गर्दैनौँ। मैले यतिखेर यति हो।
भनेपछि अहिले चितवन-३ को नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यो मतगणना बहिष्कार गर्न लाग्नु भएको हजुरहरूले?
नेपाली कम्युनिस्ट पार्टीले अहिले निर्णय गरिसकेका छैन। म भित्रबाट बाहिर चाहिँ श्रीमानलाई त्यहाँ निर्वाचन अधिकृतलाई मैले रिक्वेस्ट गरेँ, हजुरले यो पटक पटक यो तीनपल्ट यस्तो भयो, यो मत हाम्रो, तपाईँले मसी लतपतिएको भन्नुहुन्छ, त्यहाँ स्पष्ट देखिएको छ औँठा छाप लगाएको, तपाईँले त्यसलाई पनि सदर गरेर घन्टीमा भोट बढाउनु भएको छ। तपाईँमाथि नै प्रश्न चिन्ह उठिरहेको छ श्रीमान। न्याय यदि तपाईँले दिने भने बराबर गर्नुपर्ने, सबैलाई एउटै हुनु पर्यो नि त। होला चुनाव हो, हारजित हुन्छ, आफ्नो ठाउँमा छ, तर सरकारी निकायले चाहिँ निर्वाचन आयोगको प्रमुखहरूले चाहिँ भूमिका के खेल्न पर्छ भने सबैलाई मिल्ने गरी सबै प्रतिनिधि, सबै दलका प्रतिनिधिहरूले त्यहाँ भनिरहनु भएको छ कि यो बदर हो, बदर हो। उहाँले जबरजस्ती घन्टी भनेर हामी मान्छौँ त? मान्दैनौँ नि त। त्यही भएर अहिले म अब मेरा नेता, सिनियर नेता कमरेडहरूलाई म चाहिँ यहाँ भन्दैछु, अब के गर्ने कसरी गर्ने उहाँहरू छलफल गर्नुहुन्छ, त्यसपछि फेरि कन्टिन्यू हुन्छ।
तपाईँहरूको सबै साथीहरूले अहिले छोडेर आउनुभयो?
हामीले हाम्रो प्रतिनिधिहरू हामी बाहिर आयौँ, तपाईँहरू गर्नुहोस्, घोषणा गर्नुहोस् भनेर हामीले छोडेर आएछौँ। अब सिडिओ साहब पनि आइसक्नु भएको भित्र, अब छलफल हुन्छ, के हुन्छ त्यसपछि अनि कुरा गरौँ।
भन्नाले यो के
जस्तो कति जति मतहरू
भन्नाले कि सिल तोडिएको कुरो हो कि के हो?
सिल तोडिएको कुरा त अलग पार्ट भयो। हाम्रा प्रतिनिधि नराखिकन, सिल नम्बर नलेखाइकन उहाँहरूले चाहिँ जबरजस्तीमा चाहिँ सिल फोड्नु भएको छ एउटा। अर्को कुरा चाहिँ गनिसकेको मुठालाई पनि फेरि ल्याएर रिपिट गराउनु भएको छ, होइन? घन्टीको मत बढाइरहनु भएको छ उहाँले। उहाँ घन्टीको प्रतिनिधि हो कि जनताको प्रतिनिधि हो? यो कुरा बुझ्न सकिरहेको छैन हाम्रो पार्टीको।
अहिले कति नम्बरको वडाको चाहिँ काउन्ट गर्दा गर्दा यस्तो विवाद आयो अहिले?
अहिले चाहिँ 22, 26 र चाहिँ 14 यो गर्दाखेरि यस्तो भयो। औँठा छाप स्पष्ट औँठा छाप देखिया छ।
कतिवटा मतपत्रमा चाहिँ त्यस्तो देखियो?
दुईवटा मतपत्रमा त्यस्तो भयो। अघिल्लोपट्टि ल ठिक छ, एउटा मतलाई हामीले केही भएन छोडिदियौँ।
हजुर,
फेरि सेकेन्डचोटि पनि त्यही निर्णय लाद्दाखेरि त जबरजस्ती निर्णय लादेर हुन्छ। या त त्यसलाई सदर गराउनु पर्यो, होइन, या त त्यसलाई बदर गराउनु पर्यो भनेर हामीले चाहिँ उहाँले चाहिँ भनिसकेपछि उहाँले जबरजस्ती चाहिँ स्पष्ट देखिएको कुरालाई पनि घन्टीमा हो भोट भनेर उहाँले भन्न पाउनुहुन्छ। कुनै पनि दलको चाहिँ स्पष्ट भन्न पाइन्छ त्यसरी? त्यो त जनताको चाहिँ मतलाई चाहिँ ऊ भयो होला नि त। हस्, धन्यवाद।
हस् हस्।